सो हेलो गाइस, नमस्ते and hope you all are fine. सबैजना सन्चै हुनुहुन्छ होला। सो अहिले चाहिँ म डडेलधुरा जाँदैछु। सो केही त्यत्तिकै मल्ल हुन्छ नि एक दुईजनासँग भेट्नलाई। अनि त्यही हो, हिजो चाहिँ अब जे जे काम गर्नु थियो त्यो काम चाहिँ भइहाल्यो। अब भोलि चाहिँ म डडेलधुरा जान्छु, धनगढी जान्छु होला। अनि अहिले चाहिँ यस्तै छ। फेरि यहाँ फर्स्ट फर्स्टमा चाहिँ मजा लाग्छ, फेरि फेरि टाउको दुख्छ क्या होइन।
Involved. Here's the concept for your track.
कुछ लेना है क्या?
यो सब कहाँ माथि लग्ने हो, माथि लग्ने हो नि र?
अब एक काम गर, तुला एकजना सिट बस्छ रे कति बस बस बस, ठ्याक्कै आफ्नो सिट राखेर बाँकी ठ्याक्कै मिलाएर राखौँ।
ए यहाँ भइहाल्छ, भयो।
अब यहाँ तलतिर भारी चिज त्यो ठ्याक्कै राख्नु।
Secrets untold, carrying tales only the forest holds. Moonlight spills.
Hello, आरामै छौ? ए देखाउनु मिल्दैन? ल ल हुन्छ हुन्छ। सो गाइज, ऊ चाहिँ साथी हो, अनि पछि मलाई बच्चा सानैदेखि सँगै पढायो होला हो। अनि एकछिन अगाडि जाने के भने उग्र दादा, मैले जान मिल्दैन नि त्यस्तो ठाउँमा। ल ल हुन्छ। सो त्यही हो, प्राइभेसी is better, अरूको हुन्छ नि त्यसो अब कोही नेगेटिभली लिनु छैन भने जस्ट फ्रेन्ड टाइपले। सो त्यही हो, अटोमा जानु।
This one's not about lyrics.
So guys, अहिले चाहिँ उता जाँदैछु म, तर ए हो बवाल छ, फेरि आज उता सो त्यही हो गाइज, अहिले चाहिँ मलाई लग्दैछन्, तर के त्यसको नाम त्यहाँ जाने भने खै के बन्दैछ भनेर भन्दै थिएँ, मलाई पनि थाहा त छैन। मलाई जस्ट बिहान मेसेज गरेँ क्या, अब हेर्नु त एकछिन आऊ नि त भनेर भन्यो। सानैदेखि सँगै पढ्यो होला हो क्या, अनि त्यसैले अब एकछिन जाऊँ भनेर अनि आएको। त्यही हो, अब चाहिँ म जान्छु। आज उहाँ जाने हो, धनगढी जाने भनेको आज, तर हल्का यसो अब आएछ भने भेटेर जाऊँ न त एकछिन के भयो र भनेर त्यहाँ उता माथि जाने भन्दैछन्। तर मलाई त्यही चाहिँ भित्र जाने चाहिँ मिल्दैन, किनभने त्यहाँ चाहिँ अब मेरो हल्का बजे हुनुभएको छ नि त, त्यसैले म त्यतातिर जाँदैन। म यहीँसम्म आउनेवाला थिएन, खालि कहाँ कहाँ या झ्याउ रहेछ। ल त्यही गाइस, अब चाहिँ त्यहाँबाट गएर म चाहिँ गइहाल्छु किन।
Guitar blend with the gentle sound of the waves crashing against the shore. A serene melody weaves through the breeze, creating a soothing rhythm that mirrors the ocean's ebb and
So guys, अहिले चाहिँ म घर पुगिहालेँ। अनि पछि यहाँ चाहिँ होइन काफल चाहिँ जो पनि दिन्छ नि नयाँ नयाँलाई, यहाँ बस्ने मान्छेलाई चाहिँ दिँदैन, बेच्छ नि त। यहाँलाई जसलाई जो पनि हुन्छ नि कहिले बा भनेर भनेर आउँछन् कि होइन, जो पनि काफल खाने काफल खाने भनेर। हामी चाहिँ बाख्रा, हाम्रो अङ्कल के गर्ला, हामी सुतिरहेको सायद। सो गाइज, अहिले चाहिँ रेस्ट सेस्ट गरेर आएर अनि अहिले चाहिँ त्यहाँ तल भोलि म धनगढी जाने भनेर आन्टी र अङ्कल चाहिँ काफल टिप्न जाँदैछन् कि, किनभने यहाँ त काफल त जति जहाँ हेऱ्यो जता हेऱ्यो त्यतै काफल मिल्छ क्या। अनि त्यही हो, अहिले चाहिँ काफल साफल हल्का टिपेर ल्याऊँ, अनि सायद हाल्चा भयो अनि यताउति त्यो पनि मिल्यो भने त्यो पनि लिएर आउनु पर्ला, किनभने त्यहाँ त जति नै हुन्छ नि त, जो पनि दिइहाल्छ कि नयाँ नयाँ भएको हुनाले त होइन। त्यही हो, अङ्कल चाहिँ तल बसेका छन्। हेलो अङ्कल,
भोल त नि हुने।
भोलि जाने भन्यो। यो चाहिँ काफल, अनि आन्टी चाहिँ उता काफल टिप्दैछन्, हामी चाहिँ उता तल त्यो ठुलो मामीकोमा चाहिँ आरू ल्याउन जाँदैछौँ, किनभने अहिले त अब नयाँ नयाँलाई चाहिँ जो पनि दिन्छ नि क्या, हो कि नै अङ्कल? नयाँ नयाँलाई चाहिँ जो पनि खान दिन्छ होइन, यहाँ जसरी बसिरहेको मान्छेलाई त दिँदैनन् कि, लास्टै गाली गर्छ नि यहाँ बसिरहेको मान्छेलाई त। यहाँ हो कि नै अङ्कल? मतलब नर्मल्ली यहाँ बस्ने त लास्टै गाली दिँदैन हो कि नै?
Yeah.
Yeah yeah yeah.
All time.
So guys, यो चाहिँ हाम्रो आन्टी उता अङ्कलले चाहिँ टमाटर लाउँछन्। यो जग्गा चाहिँ खासमा हाम्रै हो होइन अङ्कल? यो जग्गा हाम्रै हो नि, यो जग्गा खास यो जग्गा चाहिँ हाम्रै हो, तर यहाँ चाहिँ टमाटर अरू मल्ल हुन्छ नि त, बनाइरहेको हुन्छ नि। मलाई त यहाँ मेरो जग्गा पनि कति छ भन्ने पनि थाहा छैन ए। ल हुन्छ नि कति कति जग्गा हो। काउल लागेको यो भयो, उता काउल लगाएको भयो, अनि त्यो भयो, त्यो भयो, त्यो पुरो मल्दिरो पुरोवाला।
थाहै छैन मलाई कति छ भन्ने भने। अरे यार यति जग्गा मेरो धनगढी काठमाडौँ भइदियो भए त साढेको माडे हो त, माडे रिचकिड। पानी पुरै उ जाने हो, मतलब पुरै सबले जसले खाए पनि हुने हो यो पानी,
यहाँबाट हाम्रो गाउँ तल यहाँसम्म हो।
जम्मै यो एरियाको जम्मैको लागि।
नाइ भने यति
त्यही त यो एरियाको जम्मैको लागि भन्नु खोजेँ। यहाँ म पुरै सिमेन्टले हो क्या पुरा गरे।
चढ्न माथि
माथि पानी छ यहाँमा
पानी छैन।
खै त,
यहाँबाट जाने लिक हुने हो।
यहाँबाट सबलाई ट्रान्सफर हुने हो।
यहाँ पाइपै जोडेको छैन। अब पानी यहाँबाट जाने, यहाँ छिर्दै पार यहाँ
पानी आउने कहाँबाट हो? त्यो कापर बल खाएबाट के भन्यो, के भन्छ त्यसलाई?
होइन नला
नोला खोला भन्यो कि के भन्यो?
यो भन्दा हाम्रो
योभन्दा एरियाको यति भयो। अनि यो घरले घरमा त कहीँ भयो खालि बनाए मात्र यार। यहाँ इसा घरमा बस्छ पो मजा हुन्छ यार अरूभन्दा पनि।
यो के अरे अनि पशु बसन्छ नि, यो हेर्न सुक्यो, फलिया कागती सुक्यो।
यहाँमा त्यो उवाला भएर भयो होला क्या,
ए छुइ लाग्यो
मिन्स भएर बस्यो मान्छेले लागेपछि यस्तो हुन्छ। यो त हाम्रो घर हो, तर मलाई यस्तो घरमा बस्नु मन लाग्छ खासमा, उस्तो भन्दा नि। रातो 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 रातोवाला टिप्न
रातो रातो उठाउन।
अनि कसोवाला खै एक्लै एक्लै।
यो
अँ यो वाला दित्तिक्री हो, यो मस्त हुन्छ नि। तर भयो धेरैजना गाली गरेन अरे, जाउँ भन नयाँ नयाँ मान्छेलाई के भन्नु एकदम बवाल ल।
क्या गर्दा डल्ली यहाँलाई सिरेर हान ल।
को
जाने बेला त उहाँसँग जाने म तल के अरे अर्जुनको घरसम्म।
जाउँ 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 जाउँ। सो गाइज यसलाई यो एरिया चाहिँ अलग गाउँ हो क्या, यो गाउँ अलग, यो गाउँ अलग, त्यो गाउँ अलग, यो चाहिँ अलग।
के भन्ना
तलतिरवाला जग्गा यो काफल हाम्रै हो, तर के देखिन यहाँको मान्छे झगडा गर्छ नि, अनि ठिक लाग्दैन त्यसरी।
यो एक,
यो हाम्रो
यो दुई, यो तिन।
अँ म फर्स्ट फर्स्ट टाइम सुनिरहेको छु यार मेरो जग्गाको नाम होइन। यो काफल चाहिँ मेरो हाम्रो भन्ने सुनेको थिएँ तर
यहाँबाटै यहाँ थियो, यहाँबाट यी तल यो यिनीहरू बहादुर खण खण आफ्नो बनाए यहाँसम्म हो।
हो यहाँ जग्गाको लागि धेरै उ गर्छन्, त्यहाँ हामीले ठिक लाग्दैन। जाउँ। यो अब एउटा काफलले के हुने हो र यार, खालि झगडा गर्ने के गर्ने झगडा, तत्ता तत्तै काफल मिल्छ जहाँ जहाँ त्यहाँ।
यो श्यामको यो बुझे, यहाँ भन्नु त हामी छोडिदियौँ जग्गा।
मोबाइल को यो छोडिया हो
यो मन्दिरको नाममा ट्रस्ट।
ए। म्याक्सिमम् फुलको भन्छ नि यो यहाँको ठुलो चाहिँ लास्टै फुलहरूको मतलब हुन्छ नि, सकिन्छन् क्या, लास्टै सकिन्छन् क्या यता फुलहरू भने। दसैँ तिहारमा सबैभन्दा बढी त्यो तिहारमा म्याक्सिमम् हजारीहरू सबै यहीँबाट लगेर जान्छन् नि। अहिले त हामीले तलको ठुलोमा मिल्छ आरू दिया छ यहाँमा। अनि बाबु ऊ चाहिँ उहाँदेखि आएर रहेछ कि के हो त्यसको नाम, यहाँ दाइ यहाँ दाइ र अङ्कल यहाँ छन् भनेर उहाँदेखि यहाँ आइदियो क्या त्यो।
त कहाँबाट आयो
उता कहाँ टाढाहरूको म देखाउँछ अगाडिदेखि उहाँदेखि यार यिनीहरूलाई त्यो हिँड्न आउँछ नि, यिनीहरूलाई त्यस्तो खासै हुँदैन क्या, हिँड्ने बानी हुन्छ नि यिनीहरूलाई, मतलब हुन्न त्यस्तो खासै।
त मम्मीलाई कहाँ थियो? कहाँ थियो मम्मी?
उता ऊ त्यहाँबाट हो त्यो तोडेर आएको, यहाँ स्कुल ड्रेसमा आएको थियो भने ऊ ल्याउनुलाई यो चाहिँ आरू दियो।
कहाँ थियो भने मम्मी?
त्यही भएर चाहिँ अब चाहिँ माथि जान्छौँ,
दिदी होइन?
थाकिहालिन्छ यार यहाँ लास्टै भनेको सबैकोमा जानुपर्छ नि त। अब आयो भने एकचोटि आयो भने त। हेर यहाँ गाउँमा मलाई प्रिन्स ट्रिटमेन्ट हुँदैछ क्या, जसो घरमा गयो यो पुरै मिल्ला के हुन्छ नि। अब सायद यहाँसँग यहीँ बसिराख्यो भने चाहिँ हल्का त्यसै अब गाली गर्ने यताउति नखाऊ यताउति भन्ने हुन्छ नि त। अब कहिले काहीँ आयो भने त जो पनि दिइहाल्छ क्या। अब यत्रै एउटा दुइटा अरू पनि ल्याउनु लाग्न आन्टी, अब म त सक्दैन यति पनि ल्याउनु, यो अब उता नगएर हो अङ्कल लगेर गइहालेँ, अब भाइ पनि लगेर जानु लाग्छ। त्यही हो प्रिन्सेस ट्रिटमेन्ट। यो चाहिँ थमेर राख्नु जस्तो छ हो भने मैले जति पनि नि उहाँ दुइटा त्यो आन्टीहरू छन् नि, त्यो आन्टी पनि भन्ला हाम्रो घर त आउने नि बाबु, के लगेछ ए यार, मैले पसल हाल्यो भने कम्तीमा नि होला यार, टन्न त्यो बिक्री गऱ्यो भने चाहिँ हो भनेको सबै घर जाने होइन, एक एक गरेर ल्याउने, एक वर्षमा एकचोटि आउने, मजासँग सबै घर जाने, हल्का हल्का ल्याउने, बिजनेस ट्रिप गर्नु सोच लाग्छ कि। बिचरा पनि हालत गाह्रो छ, उफ किन गाह्रो हुन्छ यार। तर कृषि चाहिँ लास्टै गरेको यार हाम्रो गाउँमा, तर जे भयो भने हेर्न सबैले क्या गाह्रो छ, गाह्रो छ, गाह्रो छ। यति पैसा त मेरो थैला डान्स गरेर आएको थिएन यार गाइस। ऊ तलदेखि आयो, ऊ त्यो तलदेखि, तलदेखि ऊ त्यो तल। मम्मी मरे थट। अहिले चाहिँ अङ्कलले तलबाट काँक्रा ल्याएछन्, काँक्रा नुन खान्छु। त्यही हो, if you like my video like comment share subscribe गरिदिनु होला। त्यही हो मोबाइल गाइस। यहाँ तर मजा छ, आज प्रिन्सेस ट्रिटमेन्ट पाइयो, खुसी लाग्यो। त्यही हो, टाटा बाई, काँक्रो लभर बाई बाई।